ठिक पऱ्यो ल। यो टन्टलापुर घाममा यो झोलले टन टन डोरीले बाँधेर राखेको छु, बल्ल आनन्द भयो ल। उफ, त्यसलाई बाँधेर हेर्न कति मजा आउँछ नि मलाई। त्यसलाई बाँधेर राख्दा रामी पाले बस्दा छैछ, मलाई के को मतलब त्यसलाई त। त्यो झोले त छैन, न रामे छ न झोले छ। ए भगवान्, कहाँ मुन्डेछ यिनीहरू? राम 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 राम, त्यो झोलेले त त्यहाँ पो बाँधेर गएछ नि। होइन रामे, झोले खोइ?
दाइ त मलाई बाँधेर तल जानुभएको छ।
दाइ त तँलाई बाँधेर तल जानु भएको छ। ए जानु भएको छ तल, तल कोही पनि छैन, तल जानु भएको छ। तेरो बाजेलाई अनि किन खोलिदिएको नि? अनि किन बाँधिदिएको नि तँलाई त्यो झोलेले चाहिँ?
मलाई खोल्दै चिउरा ल्याइदिन्छु भने मैले खोलिदिएँ।
ए चिउरा ल्याइन्छु भने भरमा खोलिदिस्, चिउरा खानुको लागि खोलिदिस्। अनि चिउरा खाइस् त?
खाएँ।
चिउरा त खाइस्। अब त्यो झोलेको सट्टा यो टन्टलापुर घाममा तँलाई दिनभरि बाँधेर राखिन भने मलाई भन्, तँलाई किन खोल, बरु जान्ने भएर तँलाई खोल्नु पर्ने। अब तँ दिनभरि यहाँ बस्ने, बाँधेर ठाउँमा बस्ने, म चाहिँ तँलाई यो कुर्सीमा बसेर तँलाई कोर्ने, म तेरो पाले।
ए काका, मलाई चिलायो, खोलिदिनु न, खोलिदिनु।
चिलायो? अनि चिलायो मान्छे हाँस्छ? चिला हो? चिलाएको हो भने?
हो, चिलायो।
चिलायो भने तेरो पछाडितिर चिलायो। अहिले पखाइ म ऊ त्यहाँ लौरो लिएर आउँछु। म छँदैछु नि चिलायो भने त किन धन्ना मान्छे कहाँ चिलायो?
कम्मरभन्दा मुनि चिलायो।
ए कम्मरभन्दा मुनि चिलायो? पख है त, कम्मरभन्दा मुनि भनेको
हात दादा, हात दादा, दुख्यो दुख्यो।
यहाँ यहाँ दुख्यो छैन? अनि चिलाएको त दुख्नै पर्दैन, कम्मर मुनि यता कि यता, यता कि यता, कम्मर मुनि यता नि कम्मर मुनि यता नि कम्मर, कता चिलायो?
यतै।
यता। ल ल ल ल, अब शीतल भयो।
हात दादा, दुख्यो।
अब यो घाममा यत्रो बेर बाहिर घुमेर आएँ, फेरि घाममा ड्युटी बस्न पर्ने भयो यसलाई नि। के गर्छ त मङ्गले आफ्नै ढङ्गले, आफ्नै ढङ्गले गर्दाखेरि ड्युटी बस्न पर्ने भयो। भगवान्, मलाई पनि हैरानै भइसकेँ, म त हैरानै भइसकेँ। अब त्यो झोलेले चिउरा ल्याइन्छु भने भरमा डोरी खोलेर पठाउने चिउराको भरमा। अब खलास चिउरा, खालास भात। ल रामे, तँ चाहिँ यो जेठ मासको टन्टलापुर घाममा त्यहाँ बसेर डोरीभित्र, म चाहिँ भित्र गएर पाउरोटी र बडो ल्याएर दलेर कम कम खान्छु। अनि तँ चाहिँ हेरेर गएर रियाल काटेर हस्। के गर्छस् मङ्गली आफ्नै ढङ्गले, बुद्धि नभएपछि के गर्नु?
होइन है डली दिदी, तिमीलाई यहाँ कसले यसरी बान्यो?
कसले हुनु, त्यही रामे गुवाचेले।
फेरि यो तिम्रो घर पनि होइन, यो माइला काको घर हो। तिमी यहाँ कसरी आयौ? फेरि त्यो रामेले कसरी बान्यो तिमीलाई?
कसरी भन्नु तँलाई म यसरी बाँध्यो भनेर? कि त यहाँ बस, तँलाई पनि बाँध्छु अनि थाहा पाउला।
तैँले बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, बसे बसे हो म।
त्यसो भए मलाई खोल्दैन त।
खोले खोल्यो। अघि मलाई दाउरी लुरी भनेको मैले बिर्सेको छु, यसरी नै बाँधेर बस। त्यही पनि अहिले राम्रोसँग बोलेको भए भए म खोलिदिन्थेँ। यस्तो च्याठेकीलाई नै म खोलिदिन्छु। अब
खोल्दैन, खोल्दैन।
पहिला भन्, काका घरमा हुनुहुन्छ कि हुनुहुन्न? म त काकालाई भेट्न आएँ कि।
हुनुहुन्न।
त्यसो भए यहीँ थचिएर बस, म त गएँ।
होइन, यहाँ त भ्यान्टाको बोटमा लौका पो फलेछ। हे राम, त्यो रामे गुवाचेलाई बाँधेको थियो भर्खरसम्म, अहिले त यो सीता पो थिए त, यो कतिखेर आई? तँलाई कसले यसरी बाँधे टन टन्ती?
त्यो रामे गुवाचेले बाँधेको।
त्यो रामे गुवाचे होइन, तँ चाहिँ गुवाची। त्यो रामे गुवाचेले यसरी टन टन कस्तो के हेरेर बसेको थिएँ? त्यो गुवाचेलाई कुट्न सकिनस्? झन् छिमेकी भतिजी भन्यो, माया गर्यो, गाली नगऱ्यो भने गाली गरौँ गरौँ लाग्ने, रिसै उठेर आउने। जसले जे भन्यो अर्कोले बाँध्दाखेरि बाँधिएर बस्ने। त्यसलाई कुट्न सकिन्छ ट्याम काट्याम त्यो बिना सित्तैको त्यो लाटो न बाटोकोलाई।
के हेरेर बस्यो त? अरे लाठी पनि कति लाठी अब फुकाइदिउँ भने यहाँ भोक लागिरहेको छ, खान्छु म त पहिला।
फुकाइदिनु न काका, त्यो रामेले मलाई बाँधेर गइहाल्यो।
अनि त्यो रामेले बान्नु के राखी भने एउटै कुरा कति दोहोऱ्याएर के राख्यो होला, त्योभन्दा तै बलि छेस्, त्यसलाई लात्तै लात्तै भकुरेर भए नि गर्नु पर्दैन। पहिला खान्छु, यो भोक लागेको छ क्या, मलाई त फेरि ग्यास्ट्रिक हुन्छ, म नखाए त छैन, एकैछिन अब यहाँ बसिस्। यो बटर दलेर पाउरोटी खाइसक्छु, एउटा स्याउ खान्छु अनि फुकाइदिन्छु म। होइन यो लाठी पनि कति लाठी होला यो सिते, अरे सम्झी सम्झी रिस पनि उठ्छ हाँस पनि उठ्छ मलाई त। कहीँ नभएको लाठी खोइ अब खान मन लागिरहेछ मलाई त। यो छिमेकी भतिजहरू नि असाध्यै दुःख दिन्छ, फुकाइदिन्छु। ए एकैछिन पक, फेरि घाँटीमा सुर पक एकछिन, तँ नि खाँदै गर्छस् ल हाँस्दै हेर्न, म पचाइदिन्छु नि, मलाई भइरहेछ म एकछिन खान्छु त्यो सामान, तँ नि एउटा खान्छ ल।
खान्दिनँ म, खोल्दिनँ पहिला यहाँ।
खाँदिनँ भने कि खाँदिनँ भने प खोलिदिन्छु प। यहाँ एउटा पारी खान्छु भन्छु, हैरान गर्छन्। कसरी बाँधे हो ठ्याक्कै मैले बिहान त्यो झोलेर बाँधे चाहिँ गरी टन्टै कसरी हेराम हात उसै गरिराखेर कसरी जाने होला, झोलेर जस्तै झोलेर बाँधे जस्तै गरेर बाँधेको नि हे राम, कता कता जेलेर मर्या हो त्यो रामे गुवाचेले। त्यसलाई त त्यो सोझो भने त त्यो झन् मात्य गर्छ। ल उठ अब, के बसिराखिनी, एकछिन बस्नु होला, पाउरोटी खा।
खाँदिनँ म, त्यो रामे गुवाचेले बाँधेर मलाई हात दुखिरहेको छ।
नखा नखा नि त नि, कति नै मैले उसको हात खुट्टा हातमा जिउमा टन टन बाँधेको थियो, मसँग रिसाउँथे। त रामेले बाँच्नु त्यसले के हेरिराखिनी, ड्याम ड्याम पिट्न सक्दिनस् ल जा, त्यसो गर त्यो रामेले कुट,
पख त्यो रामे गुवाचेलाई म।
जा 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 जा। मान्छेले कस्ता कस्ता आउँदैन छिमेकीहरू नि, दिक्कैले आउँछ। अब यो खान्छु भन्छ खान पाएन, स्याउ कहिले खाइसक्ने, बटर कहिले दल्ने, खान्छु भन्छ खानै पाएन, अब पानी ल्याउनु बिर्सेछ फेरि। त्यो झोले भतिजो नि कहाँ गयो?
ओहो सिसम बसिरहेकी?
होइन, कथक नाचिरहेको नाच्छस् त पनि।
बसिरहेको छ कथक नाचेको रे। मान्छेलाई उल्लु बनाउनु एउटा हुन्छ नि।
अनि देखेको रहेछस् त के गरेर बसेको भनेर। फेरि किन सोधेको के गरिरहेको सिसम भनेर? चेपारो घसेको?
त्यो त हामी नेपालीहरूको बानी नै हो नि। बसिरहेको छ भने बसिरहेको आमा भन्छौँ, घाँस काटिरहेको छ भने घाँस काटेको आमा भन्छौँ। फेरि त्यति गरेन भने त फल्नाको छोरा ठुलो भएछ भनिहाल्छ। फेरि आफू त ठुलो हुनु मनै लाग्दैन, सबैलाई माया गरौँ मन लाग्छ।
ठुलो मन भएरै होला केटी जहाँ जहाँ गए त्यहीँ त्यहीँ सुँग्दै सुँग्दै पछि पछि आउने। त्यही माया लागेर होला दुई खुट्टा उभिएको केटी देख्ने। साँच्ची तिमी कन्या राशि हो?
कन्या राशिले मात्रै माया गर्छ र अरू राशिले चाहिँ माया गर्दैन र?
मेरो मतलब कन्या राशि मात्र केटीको पछि पछि हिँड्छ नि त, जस्तै कि त।
तेरो कुरा सोह्रै आना मिलेन। म त कर्कट राशि हुँ, कर्कट राशि। मेरो चाल अलि टेढो छ खोइ त, तर पनि म सबैलाई माया गर्छु त।
ओहो, त कर्कट राशि, तेरो चाल टेढो, सबै केटीलाई माया गर, तर मलाई चाहिँ माया नगर है, भारी पर्ला फेरि तँलाई।
तँलाई माया किन नगर्ने? म तँलाई माया गर्छु, के गर्छस्?
किनकि म सिंह राशि, सिंह राशिले।
तँलाई थाहा रहेनछ, कर्कट राशि भनेको गङ्गटा होइन, बिच्छी हो बिच्छी। यदि बिच्छीले टोक्यो भने त्यसको औषधि पाउँदैन।
ओहो, मलाई त बिच्छुदेखि डर लाग्छ, टोक्छ कि क्या, जान्छु म त।
ए नजाऊ मलाई छोडी मुख मोडी लजाउली स्यान्टे मायालु, तिमी हामी सँगै बसौँ सँगै बसौँ सँगै बसौँ झिल्की मायालु।
ओ हो लाखे, होइन कहाँ गएर आइस हो मादा ठोकेर?
होइन माइला बा, मेरो नाम त लाखे होइन क्या, राईठुले हो क्या। अमिलो नबोल्नुहोस् न।
तिमी राईहरू जतिखेर लाखे लाखे भन्छौ, अब आफूलाई त के थाहा लाखे भनेको म त नामै होला भन्ठान्छु नि।
होइन त्यो माइला बा, लाखे भनेको त एकछिन पर्खी भनेको पो त, अर्काको भाषालाई त्यत्तिकै बिगार्ने माइला बा, अमिलो बोलेर।
ल छोडिदे राई ठुले यो कुरा, यो कुरा जति गऱ्यो नि त्यस्तै हो। बरु तेरी बहिनीको बिहे गर्ने बेला भएन भने ठुली भइसकी छिन्, ठुली मात्रै कहाँ छिप्पी नै सकिछ नि। बेलैमा विचार गरेर बिहा गर्ने तर्खर गर है, फेरि पछि केटा नपाउला नि फेरि।
होइन माइला बा, बिहे त गरिदिनु भनेको नि त, तर भने जस्तो केटै भेटिएको छैन माइला बा, के गर्नु र?
त किन चिन्ता गर्छ राई ठुले? म हुन्जेलसम्म, यो माइला बा हुन्जेलसम्म त चिन्ता नगर न। एउटा असाध्यै राम्रो केटा छ, मलाई केटी खोज्दे भनेर हैरानै गर्छ, जहिले पनि इसारा गर्छ केटी खोज्दे भनेर। त्यो केटासँग बिहा गरिदिएन भइहाल्छ नि।
खै माइला बा, बिहे त गरिदिनु पर्ने नि, तर केटा कस्तो छ, मेरो बहिनीलाई माया गर्छ त?
आमै असाध्यै माया गर्छ त्यसले, यति माया गर्छ यति माया गर्छ कि चुप लाएर बसिरहन्छ। तेरो बहिनीले भात खाए पनि, घुम्न गए पनि, तेरो बहिनीले त्यो केटा कुटे पनि त्यो त बोल्दै बोल्दैन, त्यस्तो सोझो छ मादल ठोकेर।
होइन माइला बा, किन त्यो केटा चाहिँ कस्तो छ र त्यो मेरो बहिनीले कुट्दा पनि मानिरहेको छ त, किन होला?
किन होला भनेदेखि त्यो केटा लाटो छ।
त्यस्तो लाटोलाई चाहिँ मेरो बहिनी दिन्छु म।
ए बुढालाई हात हाल्छस्, बुढालाई हात हाल्छस्, बुढा यस्तो बुढा हात हाल्छ, हात हाल्छस्, हात हाल्छस्। पख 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 यता एकछिन उभिए। पख है, मलाई गाह्रो भएछ राई ठुले, म एकछिन थकाइ मारी फेरि लाप्पा खेलौँ है, अनि तँलाई मैले धोपिहाल्छु, म थकाइ मार्छु। होइन यो राई ठुले किन चुप लाएर गयो, यो त सोच्नै पर्ने विषय छ। मसँग लाप्पा खेल्दै थियो, मैले एकछिन थकाइ मारेर धोपी कुट्छु भने त डढाएर गयो। यो बुढोमा कति मदेखि डरा ल नि, यो बुढो कति बलियो होला नि, यो बुढो हारेर गयो। म पनि जान्छु अब, यो जासी जास मलाई के मतलब। छैन, त्यो त गइसक्यो त, कहीँ छ।
बहिनी त्यो मासु काट्ने खुकुरी कहाँ छ खैले?
किन के भएर फेरि?
जे नभए पनि तँलाई किन चाहियो, कहाँ छ ल्याइहाल।
उति छ।
यही खुकुरीले आज चाहिँ बुढालाई म छ्याट्टै छिनाउँछु। यो बुढो त कहाँ गएछ?
छ्याट्टै छिनाइदियो भनेको त छैन त, धुलो मात्रै उडिरहेको छ त।
होइन है तोर्पे, त्यो राई साने दाई राई ठुले दाई आउँछु भन्थे त, कता गएछ? झन् उहाँ हाम्रो तराईमा बाउको बहादुरी सुनाउँ भनेको आउँदै आउँदैन त यतिखेरसम्म, कता गएछ?
आए त दाइहरू।
ल कुरा गर्दै थियौँ, ठ्याक्कै आइपुगेछौ।
सबै सँगसँगै भएछ त, यो पनि आइपुगेछ।
ए राई ठुले दाई, ए राई साने दाई, आज म तपाईँहरूलाई मेरो बाउले बहादुरी गरेको घटनाहरू सुनाउँछु है त।
आछौ हौ, तेरो बाउको बहादुरी के चाहिँ सुनाउँछस् हौ? बरु मेरो बाउको बहादुरीको घटनाहरू सुन्छस्? यस्तो खतरा छ कि जिउै सिरुङ सिरुङ हुने खालको छ। सुन्ने हो त?
हो, पहिला दाइकै सुनाउ न त।
ल सुनाउनुहोस् न त, तपाईँको बाउले त्यस्तो के चाहिँ बहादुरी काम गरेछ त? आँगै जिरिङ्ग हुने भन्छ त, त्यस्तो के चाहिँ गरेछ त?
ल सुन्न केटा हो, हाम्रो बाबु चाहिँ एक दिन खै कता जानलाई पो बिहान जुरुक्कै उठेछ है। त्यहाँबाट जुरुक्कै उठेर ढोकामा मात्र पुगेको है, त्यहाँ त यत्रो बडे मनको बाघ जत्रो स्याल चाहिँ उभिराखेको थियो अरे होइन। त्यहाँबाट हाम्रो बाबुको पालो चाहिँ जता जानु खोज्छ त्यतै आउँछ अरे स्याल, यता जान्छ त्यतै आउँछ, उता जान्छ त्यतै आउँछ, उता जान्छ त्यतै आउँछ अरे। त्यहाँबाट यो भएन भनेर हाम्रो बाबुलाई चाहिँ झोक चलेछ नि त। त्यहाँबाट त यो कान्छी औँलाले चाहिँ टिप्दै ल्याम पछाडि, फेरि टिपेर ल्यामको ल्याम ल्यामको ल्याम पछाडि दिएछ अरे। त्यहाँबाट त त्यो सेल त ठाउँको ठाउँ ठहरै भएछ हौ। त्यस पछाडि हाम्रो बाबु चाहिँ त्यो स्याल छ नि, स्याल त मरिगयो, त्यसको चाहिँ सिङ निकालेर शङ्ख फुक्दै गऱ्यो नि त हौ। पुकी पो फुक्दै अरे, त्यस्तो खतरा नि त मेरो बाबुको बहादुरी। सुन्यौ त केटा हौ?
तपाईँको बाउले त स्याल मात्रै मारेछ, मेरो बाउले झन् के मारेछ सुन्ने हो त?
सुनाउ न त।
सुनाउनु त, सुनाउ सुनाउ।
सुनौँ न त होइन।
ल है त, एक दिन मेरो बाउ गाउँबाट सहर जाँदै थियो अरे, दुईटा झोला बोकेर, एउटा झोला पछाडि अर्को झोला अगाडि बोकेर जाँदै थियो अरे। जाँदा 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 बिच बाटोमा यति ठुलो बडेमानको जङ्गल भेटेछ। त्यो जङ्गलमा यति ठुलो बाघ बसिरहेको रहेछ।
त्यसपछि तेरो बाउ डरायो होइन त?
हाम्रो बुढा कम मसुर थिए, हाम्रो बुढाको पालो त्यो बाघलाई यसरी घुरेर हेरेछ, त्यो बाघले पनि यसरी घुरेर हेरेछ। मेरो बाउ र त्यो बाघको घुराघुर घुराघुर भएछ। हाम्रो बाउले बाघलाई हेर्ने, बाघले हाम्रो बाउलाई हेर्ने भएछ। त्यसपछि बाघलाई रिस उठेछ। त्यसपछि त्यो बाघलाई रिस उठेर हा गरेर आएछ।
त्यसपछि त्यो बाघले तेरो बाउलाई टोक्यो।
के का टोक्नु नि, हाम्रो बाउको पालो झोलाबाट कागती झिक्दै त्यो बाघको मुखमा फाल्दै, कागती झिक्दै त्यो बाघको मुखमा फाल्दै, कागती झिक्दै त्यो बाघको मुखमा फाल्दै गरेछ अरे। एक झोला कागती त त्यही बाघलाई हानेर सिद्ध्याएछ अरे। त्यसपछि अझै त्यो बाघ हा गरेर झम्टेर आएछ अरे।
अझै
त्यसपछि हाम्रो बाउको पालो हातै घुसार्दैछ अरे।
अब त तेरो बाउलाई पक्कै टोक्यो।
के कहाँ टोक्नु, हाम्रो बाउको हात कम बलियो थियो, कम मसुर थियो, त्यही माथि त्यो बाघले केही गर्न सकेन, हाम्रो बाउको हातलाई उल्टो ओकाल्दैछ अरे। किनभने त्यो कागतीले बाघको दाँत कुटिसकेको थियो अरे।